जनपद होस् वा सशस्त्र प्रहरी बल, दुवै सङ्गठन अभावमा चलिरहेका छन्। भिड नियन्त्रण गर्न चाहिने सामग्री होस् कि बस्नका लागि पूर्वधारणा किन नहोस्, प्रहरी जसोतसो गुजारामा चलिरहेको यथार्थ छुपेको छैन। यसैबीच सरकारले यही आर्थिक वर्षका लागि बजेटमा प्रहरीका लागि हतियार तथा सुरक्षा उपकरण खरिद गर्न भनेर 1.5 अर्ब विनियोजन गरेको छ। जसअनुसार प्रहरी घातक हतियारदेखि भिडभाड नियन्त्रण गर्ने सामग्री खरिदका लागि अघि बढेको छ। तर हात हतियार खरिद गर्ने तयारी गरिरहँदा विरोधको स्वरहरू बाक्लिन थालेको छ। विशेष गरी कानुन विपरीत गएर हात हतियार खरिद गर्न लागेको भन्दै यो निर्णयमाथि विरोध भएको हो। यसअघि 2078 चैतमा पनि प्रहरीले 84 करोडको हतियार खरिद प्रक्रिया अघि बढाएर बोलपत्र आह्वान गर्दै खरिद सम्झौता भए पनि अर्थ मन्त्रालयले रकम निकासा नदिएपछि प्रतीतपत्र एलसी खोल्न नसक्दा प्रक्रिया रोकिएको थियो। खासमा 2079को निर्वाचनको मुखमा सरकारले दुवै प्रहरी सङ्गठनलाई हतियार किन्न बजेट विनियोजन गरेको थियो। दुवै प्रहरीको ठेक्का विवादास्पद व्यापारी दीपक भट्टको कम्पनीहरूले हात पारेको थियो, तर खरिद प्रक्रियामा मिलेमतोको प्रश्न उठेपछि त्यतिखेर स्थगित गरियो। अहिले त्यही ठेक्का बिउताएर हतियार खरिद प्रक्रिया अघि बढाउने प्रयास भएको भन्दै चर्को विरोध सुरु भएको छ। तर गृहमन्त्री रमेश लेखकले प्रहरीका लागि पुराना ठेक्का बिउताएर हतियार खरिदको काम नहुने प्रश्न पारेका छन्। शिक्षकलाई हतियार र प्रहरीलाई चक डस्टर किन्ने कुरा गरेको भए अचम्म मान्नुपर्ने भए पनि प्रहरीले हतियार खरिद गर्ने कुरालाई सामान्य रूपमा लिनुपर्ने उनको तर्क छ।
विगतमा चाहिँ त रोकिएको अहिले फेरि त्यसलाई बिउताउने अथवा त्यसलाई अगाडि बढाउने कुरा भएको छ कि भन्ने हो भने त्यो बिल्कुल हुँदैन। पुराना कहिले ठेक्का गरिए, कहिले स्थगन गरिए, 3 वर्ष, 4 वर्ष, 2 वर्ष पहिला खोलिएका ठेक्काहरू अहिले त्यसलाई निरन्तरता दिने, त्यस अनुसार हतियार खरिद गर्ने काम हुँदैन। त्यसमा कुनै दुविधा मान्न पर्दैन भन्ने म निवेदन गर्न चाहन्छु।
हतियारका विषय प्रहरीकै सिलिङभित्र आएको हुँदा यसबारे बाहिर भ्रम फैलाइरहनु आवश्यक नरहेको प्रहरी महानिरीक्षक दीपक थापाको भनाइ छ। प्रहरीले 2078 सालदेखि टियर ग्यास खरिद नगर्दा उपत्यका र मुख्य सहरहरूमा प्रदर्शन हुँदा हुलदङ्गा नियन्त्रण गर्न म्याद सकिएको अश्रु ग्यास प्रहार गरेको तथ्य बाहिरिरहन्छ। गत चैत 15 गते पनि तिनकुनेमा राजावादीको प्रदर्शनका क्रममा प्रहरीले म्याद सकिएको अश्रु ग्यास प्रहार गरेर नागरिकको स्वास्थ्यमाथि खेलवाड भएको भन्दै चर्को आलोचना भयो। प्रहरी त्यही बाध्यता र अभावलाई टार्न र पटक पटक सङ्गठनमाथि उठ्ने प्रश्नको जवाफ दिन पनि हतियार खरिदको मुडमा छ। त्यसैले प्रहरीलाई आवश्यक रहेको नन लिथेन वेपन्स खरिद गर्न लागेको प्रहरी प्रमुखको तर्क छ। हतियार खरिदबारे बाहिर आएका भ्रमहरूलाई खण्डन गर्दै निर्देशनले भन्दा पनि ऐन कानुनले तोके बमोजिम हुने हुँदा पुरानै ठेक्का बिउताएर खरिद प्रक्रिया अघि बढ्न नसक्ने भन्दै पारदर्शी र जिम्मेवारी ढङ्गले प्रक्रिया पुरा गर्ने महानिरीक्षक थापाले बताए।
हामीलाई आवश्यकता हुन्छ नन लेथल वेपन्सहरू, जस्तो अश्रु ग्यास सेल भयो, अनि रबर बुलेटहरू भयो, त्यसपछि अब ब्यारिकेटिङ भेकलहरू भयो, ट्रुप्स करियर भेकलहरू भयो, सवारी साधन भयो, ती आएका छन्। ती पनि हाम्रो सङ्गठनको प्राथमिकरणभित्र भएकोलाई नेपाल सरकारबाट प्राप्त भएको छ र यसलाई पारदर्शी, जवाफदेही, जिम्मेवारी पूर्ण ढङ्गले गर्नेमै हामी छौँ। र पुराना कुरा चाहिँ कसरी उठ्यो, मान्छेहरूले उठाउनु भयो भने मैले राख्नै पऱ्यो, त्यस्तो किसिमको केही पनि छैन।
प्रहरीलाई हतियार भन्दा पनि भौतिक पूर्वाधारको आवश्यक रहेको हुँदा प्रहरीले बोर्डर आउटपोस्ट बीपीओका भवनहरू बनाउनु पर्ने पनि कतिपयको राय छ। प्रहरीहरू राम्रोसँग बस्ने स्थिति समेत नरहेको बेलामा हतियार खरिद गर्नु अर्थपूर्ण नहुने आवाजहरू पनि छन्। यो सँगै हतियार खरिदका लागि विगतदेखि नै एउटै व्यापारिक समूहले सेटिङ गर्दै आएको र अहिले पनि सोही समूहले सरकारलाई प्रभावित पारेर बजेट छुट्याउन लगाएको आरोप पनि सरकारमाथि छ। औषधिको गोली खरिदका लागि त खरिद ऐन बमोजिम जानुपर्ने सिस्टममा गोली किन्दा नियम विपरीत हुन्छ भन्नेमा शङ्का गर्नुपर्ने कुनै कारण नै नभएको सशस्त्र प्रहरी महानिरीक्षकको भनाइ छ।
यो नियम विपरीत हतियार होइन, केही पनि खरिद हुँदैन। नियमभन्दा विपरीत खरिद कुनै पनि हुँदैन। अब यो औषधिको गोली त अहिले चाहिँ हामीले खरिद ऐन बमोजिम गर्नुपर्छ भने यो गोलीहरू यस्तोमा यहाँ कुनै शङ्का गर्नु पर्दैन। नियम विपरीत र यहाँले शङ्का गरेको कुनै काम त्यस्तो हुँदैन।
3 वर्षअघि काङ्ग्रेस र माओवादी गठबन्धन सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार खरिद गर्ने निर्णय गर्दा तत्कालीन प्रतिपक्षी एमाले सदन र सडक दुवै तताएको थियो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर कमिसनको खेलमा हतियार खरिद गर्न लागेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। तत्कालीन सरकारले हतियार खरिद प्रक्रिया अगाडि बढाउँदा विद्यार्थीहरूलाई विरोध चर्काउन सडकमा उतारेका तिनै ओलीले अहिले आफैले नेतृत्व गरेको सरकारमा हतियार खरिदका लागि बजेट नै विनियोजन गरेका छन्, जसले गर्दा उनको दोहोरो चरित्रमाथि नै प्रश्न उठेको छ।
प्रहरीले आवश्यक हतियार खरिद गर्नैपर्छ, तर सांसदहरूले लगाएको जस्तै कमिसनको खेलमा उही पुरानै कम्पनी र ठेकेदारलाई जिम्मा दिने आरोपलाई चिर्दै सार्वजनिक खरिद ऐन अनुसार नै बोलपत्र आह्वान गरेर निष्पक्ष प्रतिस्पर्धा हुन आवश्यक छ। हतियारसँगै त्रिपालको छानाको भरमा कर्तव्य पूरा गरेका जवानहरूको सुरक्षा प्रबन्ध र उनीहरूको सेवा सुविधाका सम्बन्धमा पनि नजरअन्दाज गर्न मिल्दैन।